हेलो साथीहरू नमस्ते, अनि स्वागत छ यहाँ माधव फ्यामिलीको फेरि अर्को नयाँ ब्लगमै साथीहरू। अनि आज चाहिँ हामीले बिहान बिहानै यहाँ टौवा हाल्न लाग्छौँ। त्यो टौवा बनाउने अङ्कललाई पनि भर्खर बोलाएर ल्याएको, अनि हामी दुईजनाले चाहिँ ओसार्ने, त्यो अङ्कलले चाहिँ बनाउने भनेर देखाइदिन्छ। छन्।
अझै एकजना मान्छे बाहिर मान्छे बोलाउनु हुन्छ होला नि। म त अङ्कल यति गर्दा साँचा हुन्छ अनि।
बिन्ताले चाहिँ अलिक गाह्रो हुन्छ होला भनेर अझै एकजना मान्छे बोलाउनु पर्ने भन्दै थियो। अनि त्यो अङ्कलले चाहिँ पर्दैन, हामी यतिले सक्छ मजाले भन्दै हुनुहुन्थ्यो। यो परालको टौवा हाल्नु पनि हामीलाई त आउँदैन साथीहरू राम्रोसँग, त्यही भएर हामीले चाहिँ मान्छे खोजेको सुरुमा पाएन। अनि अहिले चाहिँ अब आफै गर्ने, बरु त्यो एकजना अङ्कललाई चाहिँ लिएर आउने भनेर चाहिँ गरेको। त्यही नि मान्छे थोरै हुन्छ कि ओसार्ने भनेर अर्को पनि थप्ने कि भनेको, फेरि अङ्कलले पर्दैन, हामी यति भए पुग्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यत्तिकै ओसार्न लगाएको। अनि साथीहरूलाई कस्तो छ है, आशा छ सबै साथीहरू आरामै सकुशलै हुनुहुन्छ होला। अनि हामी पनि सबैजना सकुशलै छौँ है। अनि त्यही हो, अब हाम्रो त अब खेती किसानी काम हुन्छ है, यस्तै हो। अब धन्न हाम्रो चाहिँ धान चाहिँ बच्यो है साथीहरू, हाम्रो चाहिँ झरी लाग्नुभन्दा अलि अगाडि नै धान थन्काइसकेको भएर चाहिँ धान बच्यो। पराल चाहिँ हामीले छोपेर राखेको थियौँ तिरपालले, त्यही भएर तल तल चाहिँ भिजेको रहेछ अलिअलि, माथिको चाहिँ सबै राम्रै थियो। त्यही भएर चाहिँ हामीले चाहिँ टौवा लगाएको। अब चाहिँ पानी पर्दैन कि जस्तो भएछ, त्यही पनि हेरौँ कस्तो हुन्छ है।
ल अहिले चाहिँ एक्सचेन्ज भएको अङ्कलले चाहिँ पराल राख्ने दिने पुऱ्याइदिने, बुढोले मिलाउने, मैले चाहिँ भारी बनाउने। अब यति छ बाँकी।
अनि अहिले चाहिँ अङ्कलले चाहिँ तिमीले चाहिँ माथि मिलाऊ, म चाहिँ तल ओसार्छु भन्नुभएको थियो। अनि मलाई चाहिँ आउँदैन फेरि माथि मिलाउन भनेको, अङ्कलले होइन म तलबाट हेरिदिन्छु कता बढी भएको छ कता कम भएको छ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ म माथि बसेर मिलाउँदैछु है, जानी नजानी, त्यही पनि कस्तो हुन्छ अब।
होइन के को दाइ होला, मान्छे हेर्दा नि चिन्नु, त्यो मान्छे कस्तो गोलु मोटो हो दाइ भन्दाखेरि दाइ सेतो हुनुहुन्छ। अँ त गुरुङ दाइ हो नि। हाम्रो पराल चाहिँ टौवा चाहिँ यत्तिको भयो। तिम्रो त टाउको मात्र देख्यो।
परालको टौवा चाहिँ हालेर भ्यायो साथीहरू। अब हेर्नु है यस्तो भएछ, कस्तो लाग्यो कमेन्टमा भन्नु होला अरे के। अब त्यस्तो त्यही साथीहरू, ए साथी रे अङ्कलले चाहिँ तलबाट हेरेर भनिदिनु भएको थियो, त्यो अनुसार गरेको। अनि अहिले चाहिँ अङ्कलले यो तलको चाहिँ रयल पयल चाहिँ त्यो भिजेकोहरूलाई चाहिँ पल्टाइदिँदै हुनुहुन्छ कि सुकोस् भनेर। बल्ल हालेर भ्याइयो साथीहरू टौवा चाहिँ। अङ्कलले चाहिँ पराल अहिले चलाइदिनु भएको त्यो भिजेको तलको सुक्छ भनेर। बिन्ता चाहिँ मानवीलाई स्कुल पुऱ्याउनु गएको छ भर्खरै, मानवीको स्कुल छ नि त, त्यही भएर स्कुल जाने टाइम भयो भनेर मानवी नै आत्तिरहेको थियो। अनि ऊ चाहिँ पुऱ्याउन गए, आइपुग्नु भयो मानवीलाई पुऱ्याएर। भ्यायो।
त्यो अङ्कल के गर्नुभएको त?
अनि अहिले चाहिँ अब साँझ साँझ पर्न लागिसक्यो, 4 बजिसक्यो है साथीहरू। मानवी पनि स्कुलबाट आइसक्यो। हामी चाहिँ अब बजारतिर जानु लागेको, अहिले कता जान्छौँ अहिले थाहा हुन्छ साथीहरूलाई है। हाई भनिदियो।
ओहो साँच्चै गर्ने पो लाएर रहेछ, म त ढाँटे पाटेको हो क्या हो भनेको त। ए कपडै कपडा मात्रै छ त।
फर्स्ट टाइम भएर त्यति नभएर उता सर्टफोटहरू पनि राखेको।
तरकारी सरकारीहरू यस्तो यस्तो छ कि भनेको छैन रहेछ। जाने हो र यस्तो रहेछ।
तथा पशुपक्षी उपज बजार रे। ल
कृषि नै छैन झन् केही। ल आइपुग्यो हामी चाहिँ। यो चाहिँ फर्स्ट टाइम लाग्दैछ यता चाहिँ हाम्रोतिर चाहिँ हाटबजार। के अरे
बा, कहाँ कहाँको मान्छे आएको?
चिनेर हामीलाई कहाँ कहाँ कहाँको मान्छे भनेर।
ऊ त पर्छ घर
यी सब्जीहरू भने नि श्री ग्रामीण ताजा तरकारी अनि बलियो रूपमा सरकारी। के भयो म्याम? के भन्छ? नखाने। यहाँ बिउहरू हेर्नु गयो रहेछ यहाँ।
जानु म त तरकारीहरू
ल सक्यो हाट बजारमा साथीहरू,
साबुनहरू छ होला भनेको, आलुहरू
दोकानै छैन रहेछ त्यति। आज यो फर्स्ट टाइम, हप्ताको दुईचोटि लाग्ने अरे, सोमबार र बिहिबार।
भएको पनि
यो चाहिँ फर्स्ट टाइम भएर होला है। मान्वी
के भयो?
मान्वीको सामान भोलिको लागि यो
मामु यो के हो?
यो चुरा तिम्रो र मेरो चुरा हो कि?
बोर्डिङमा बाँड्ने चक्लेट रे। यो चाहिँ सिल्भर, यो चाहिँ ह्याप्पी बर्थडे, यो चाहिँ बेलुन,
यो यो सिल्भर, यो गोल्डन।
अनि यो चाहिँ के भन्छ ब्यान्ड, साइड ब्यान्ड।
ए यो
यो चाहिँ ह्याप्पी बर्थडे बोय हो कि? यो बर्थडे बोय लेखेको छ कि यहाँ?
किन गर्ल?
बर्थडे बोय लेखेको चाहिन्छ अरे कि गर्ललाई, त्यही भएर
के
हो के बोय भएको चाहिन्छ अरे।
ए दिदीको बर्थडेमा गर्ल, ए दिदीको बर्थडेमा बोय पनि देखेँ त। यो के हो?
टानटाडान, यो के हो? यो के हो?
के हो यो? के हो यो?
यो के हो? यो के हो?
के हो
यो
के
भन्नु?
के हो?
हो?
ल गेस गर त, ल के हो यो?
ब्याग हो यो, ब्याग हो यो सानो ब्याग। यो
छिटो भन न।
ब्यागभित्र चाहिँ के हो?
सानुको गिफ्ट हो यो चाहिँ, सानुको बर्थडे गिफ्ट हो यो।
के हो यो? के हो?
छाड न, तिम्रो बर्थडे गिफ्ट यही हो। तर त अब सुनको किन्न सक्दैन के अरे छोरी, अब यही हो है मम्मी र बाबाको तर्फबाट। मम्मी र बाबाको तर्फबाट यही हो के। कता गयो खै चुरा? यो नि चाँदीको चुरा, यो पनि चाँदीको सिक्री। यो चाहिँ मामु र बाबाको तर्फबाट।
मामु जोसेफको बर्थडेमा चाहिँ रातिमा डेकोरेसन गर्ने।
के हो? म जति बेला भयो नि गर्छु, त्यही किन्नुको आत्तिनु पर्दैन।
अनि यो पनि, यो चाहिँ तरकारीहरू भोलिको लागि खानाको सामान। यो चामल, जिरा मसिनो चामल। के हो त्यस्तो?
जिरा मसिनो चामलले सेम बासमती चामल जस्तै छ। हाम्रो त घरको लोकल चामल त्यो नयाँ गिलो च्यानललाई पऱ्यो भन्छ कि त्यही खान्छ।
के?
अनि त्यसको भात के पकाइदिनु भयो।
तर यो चाहिँ बास्ना आउने रहेछ जिरा मसिनो, कस्तो मजाको बास्ना आउने।
सेम बासमती जस्तो छ।
अर्को बास्ना नआउने नि थियो है। यो अलि सस्तो थियो, यो अलि महँगो रहेछ। के गर्ने, बास्नै आउने खुवाउँ भनेर। मुलाहरू पनि छ, च्याउ छ। यो बिहान टाउको हालेको यहाँ परालहरू चाहिँ अलिअलि थियो, भिजेकोहरू चाहिँ सुकाएको, सुकेको सुकेकोलाई उठाएर भित्र लगाएर राख्ने। बिन्ताले चाहिँ छुट्याउँदैछिन्, म चाहिँ ओसार्नु पर्ला। घाम चाहिँ मजाको डुब्न लाग्छ।
भुसहरूलाई चाहिँ कहाँ जानु पर्ने हो, टाउको उतापट्टि जानु पर्ने हो भनेको।
अहिले चाहिँ म दाईहरूको घर गएर आएको साथीहरू। दाईहरूकोमा चाहिँ हजुरले चाहिँ मोमो बनाउनु भएको रहेछ। अब मोमो त्यही हो, अब बेलुका बिन्ताले खाँदैन खाना, उसले चाहिँ बेलुका बेलुका खाँदैन कि, कहिले काहीँ साह्रै भोक लाग्यो भने खान्छ, नत्र भने बेलुका चाहिँ खाँदैन। त्यही हो। अनि अब खाने त म मात्रै हो, अनि मान्वीले थोरै खान्छ, अनि हामीलाई चाहिँ पुगिहाल्छ यतिले है। आजको खाना चाहिँ अब यही हो, बनाएको पनि छैन है अरू खाना चाहिँ। अनि अब चाहिँ खानु पर्यो। मैले चाहिँ अब यहाँ थोरै स्प्राइट लिएछु है साथीहरू। यो चाहिँ फ्रिजबाट चिसै रहेछ स्प्राइट। अनि यो मोमो अब चाहिँ म खान्छु। अनि।
लाइट चाहिँ अलि कम छ है साथीहरू, त्यही भएर यस्तो अलि देखेछ। म चाहिँ मिठो लाग्यो, हल्का पिरो नि हाल्नु भएको रहेछ मोमोमै, र अचार चाहिँ नबनाउनु भएको रहेछ क्या हो, त्यही भएर अचारको साटो मोमोमै पिरो छ है साथीहरू। अनि मोमो चाहिँ मिठो छ। त्यही हो, अब चाहिँ म यो खान्छु। अब आजको भ्लग चाहिँ यतिमै इन्ड गर्ने हो साथीहरू। अनि आजको भ्लग पनि यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु नबिर्सिनु होला। यदि राम्रो लागेको भए लाइक अनि सेयर पनि गरिदिनु होला। र च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। ल त साथीहरू, फेरि यस्तै भ्लग लिएर म फेरि उपस्थित हुन्छु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.